हामीले यस ज्यापू म्युजियमलाई अझ हामीले इन्लार्ज गरेर यसलाई एसियन स्तरसम्म हामीले लाने योजना छ। अहिले हाम्रो ठाउँको अभावले गर्दाखेरि हामीले सबै चिज एउटै फ्लोरमा हामीले एक्जिबिसन गरिरहेका छौँ। त्यसलाई चाहिँ हरेक विधा विधा अन्तर्गत जस्तै हाम्रो ज्यावल, हाम्रो घराइसी प्रयोग हुने सामानहरू, त्यस्तै खेतमा प्रयोग हुने सामानहरू, त्यस्तै हाम्रो वेशभूषा, हाम्रो बाजागाजा, हाम्रो जन्मेदेखि मृत्युपर्यन्त गर्नुपर्ने 10 कर्मका त्यो सामग्रीहरू, त्यस्तै 12 मासका हाम्रो 12 मासमा मनाइने ती सामग्रीहरू, यी सबलाई हामीले चाहिँ विधागत रूपमा चाहिँ त्यसलाई एउटा एउटा सेक्सनै बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बृहत रूपमा यसलाई भविष्यमा बनाउने योजना छ। यसको लागि हामी नेपाल सरकार र दार्जिलिङ संस्थाहरूबाट पनि सहयोग प्राप्त हुने हामीले आशा राखेका छौँ। काठमाडौँका आदिवासी ज्यापू जातिहरूको यहाँको पहिलो बस्ती बसाल्ने हामी ज्यापू जातिहरू त्यति बेला खेतीपाती गर्नको निमित्त नभई नहुने जुन फर्टिलाइजर मल खाद हो, त्यो चाहिँ हाम्रो यही ठाउँको काली माटी झिकेर जुन मलको रूपमा प्रयोग गर्थे र त्यही अन्न उब्जाएर हाम्रो पुर्खाहरू यहाँ रहेका थिए। त्यो काली माटी कसरी झिकिन्छ र यो काली माटी पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ भने जुन लिच्छवीकालीनमा जुन एउटा अहिले मिटर सिस्टममा जस्तै त्यति बेला झन्डै झन्डै 3 मिटर लामो लट्ठी हुन्थ्यो, त्यो चाहिँ लिच्छवीकालीन मल्लकालीनमा जुन जग्गाहरू नापजाँच गर्नको निमित्त प्रयोग हुन्थे त्यो वस्तु पनि हामीले यहाँ देखाएका छौँ। भनेदेखि जुन एउटा लौकल भन्ने एउटा छ, त्यो भनेको हामी ज्यापूहरूले धान रोप्दाखेरि त्यो धान गोड्दाखेरि त्यो धानको बालाले हातमा नकाटोस् भन्ने अहिलेको जमानामा जसो पन्जा लगाउने थिएन, त्यति बेला यो त्यो नर्कटको त्यो मिलाएर त्यो बनाएको हुन्छ, लौकल भनिन्छ, त्यसलाई पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यस्तै यहाँ विभिन्न हाम्रो त्यति बेलाका मतलब चाहिँ भान्सामा प्रयोग हुने, कृषिमा प्रयोग हुने, साथसाथै यहाँ जुन बाजागाजाहरू अध्ययन अनुसन्धानले हाम्रो त्यति बेला झन्डै झन्डै 54 प्रकारका बाजाहरू बजाइन्थे भने अहिले हार्डली हामीले 12-13वटा बाजा हामीले प्रचलनमा ल्याएका छौँ। ती सकेसम्म ती बाजाहरू पनि कलेक्सन गरेर हामीले यहाँ प्रदर्शनमा राखेका छौँ।